हमासले पुष्टि गर्यो विपिन जोशीको मृत्यु, शव आजै इजरायललाई बुझाउने। हमासले नेपालका विपिन जोशीको मृत्यु भएको पुष्टि गरेको छ। जोशीसहित चारजना बन्धकहरूको शव आजै इजरायललाई बुझाउने भएको हो। हमासले सैन्य शाखाले अहिले चारजना बन्धकहरूको नाम सार्वजनिक गरेको बीबीसीले उल्लेख गरेको छ। बीबीसीका अनुसार हमासले यी इलौज, योसी सराबी, विपिन जोशी, डानियल पेरेट्सको शव बुझाउन लागेको हो। इजरायली सेनाका अनुसार हमासद्वारा फिर्ता गरिँदै गरेका बन्धकहरूको शव सङ्कलन गर्न रेड क्रस गाजातर्फ जाँदैछ। आइडिएफ र इजरायली गुप्तचर संस्था सिन बेटले जारी गरेको संयुक्त वक्तव्यमा रेड क्रस गाजाको दक्षिणी क्षेत्रमा गएको भेटघाट स्थलतर्फ जाँदैछ। यहाँ अपहरणमा परेका मृत बन्धकहरूमा केही शवहरू राखिएका कफिनहरू रेड क्रसलाई हस्तान्तरण गरिनेछ। हमासले आजै जीवित 20 जनाहरूलाई मुक्त गरेको थियो। मृत्यु भएका सबै बन्धकहरूको अवशेष 28 जनासम्मको हुन सक्ने भनिएको छ। हमासले पछिल्लोपल्ट सन् 7 अक्टोबर 2023मा किबुज क्षेत्रमा आक्रमण गरेको थियो। उक्त आक्रमण सुरु गरेको दोस्रो दिन 7 अक्टोबरमा भएको आक्रमणको अध्ययनका लागि गएका 16 जना नेपाली विद्यार्थी पनि परेका थिए। इजरायलको सरकारले लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत उनीहरूको सबै गाजा क्षेत्र नजिकै पर्ने दक्षिणी इजरायलको किबुज अलुममा बस्ने व्यवस्था मिलाएका थिए। आक्रमणको एक दिनपछि इजरायल स्थित नेपाली दूतावासले आक्रमणमा परी 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको पुष्टि गरेको थियो। मारिएका नेपालीसँगै रहेका नेपाली विद्यार्थी विपिन जोशीलाई हमासले बन्धक बनाएर लगेको थियो। हमासले बन्धक बनाएको एक महिनापछि सन् 2023 नोभेम्बर 17मा विपिन गाजा क्षेत्रको अल सिफा अस्पतालमा देखिएका थिए। 33 सेकेन्ड लामो उक्त भिडियोमा अन्तिमपल्ट देखिएका विपिन आज सोमबार जीवित नरहेको जानकारी इजरायली अधिकारीले दिएका थिए। यसबीचमा विपिनलाई प्यालेस्टाइनी कट्टरपन्थी समूह हमासको कब्जाबाट सकुशल रिहाईका लागि नेपाल सरकार मार्फतबाट भरपूर प्रयास भएको थियो। तथापि विपिनलाई सकुशल स्वदेश फिर्ता ल्याउने प्रयास भने सफल भएन। हमासको आक्रमणमा परेका मृतकको शव र घाइतेको उद्धार तथा स्वदेश फर्किन चाहने नेपाली नागरिक ल्याउन तत्कालीन परराष्ट्र मन्त्री एनपी साउद 12 अक्टोबर 2023मा इजरायलको तेल अभिव पुगेका थिए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि 2023 नोभेम्बर 25मा नेपाल भ्रमणमा रहेका कतार विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुख्तौरीसँगको भेटमा विपिन रिहाईको लागि पहल गरिदिन आग्रह गरेका थिए। बुबा मानन्द जोशी र आमा पद्मा जोशीले पनि छिटो उद्धार गरिदिन आग्रह गरेका थिए। प्रचण्डले विपिनको सकुशल रिहाईका लागि अधिकतम कूटनीतिक पहल जारी गरेको बताएका थिए। विपिन बन्धक बनाइएको 43औं दिन 2 मक्सिर 2080मा बुबा आमाले गृह जिल्ला भ्रमणमा रहेका तत्कालीन परराष्ट्र मन्त्री साउदसहित कञ्चनपुर सदरमुकाम महेन्द्रनगरमा भेटेर छोरोलाई रिहाईका लागि पहल गरिदिन आग्रह गरेका थिए। विपिनको रिहाईका लागि राष्ट्रपति रामचन्द्र पौडेलले पनि पहल गरेका थिए। उनले 11 वैशाख 2081मा कतारका अमिर शेख तमिम बिन हमद अल थानीसँगको भेटमा विपिनको रिहाईका लागि आग्रह गरेका थिए। राष्ट्रपति पौडेलको निमन्त्रणामा उनी पनि 2 दिने राजकीय भ्रमणमा नेपाल आएका थिए। साथै विपिनकी आमाले इजरायली राष्ट्रपतिसँग छोराको शीघ्र रिहाईका लागि पहल गरिदिन आग्रह गरेकी थिइन्। बहिनी पुष्पले पनि राष्ट्रपति हर्जोगसँग आफ्नो दाई विद्यार्थीको रूपमा आएको र निर्दोष भएको भन्दै हमासको बन्धकबाट मुक्त गराउन अपिल गरेकी थिइन्। राजदूत पण्डितले पनि राष्ट्रपति समक्ष विभिन्न तवरबाट पहल गरेर विपिनको स्थितिबारे जानकारी गराउन अनुरोध गरेका थिए। जवाफमा इजरायली राष्ट्रपति हर्जोगले विपिनको रिहाईका लागि कोसिस भइरहेको जानकारी दिएका थिए।